यो आयो आफ्नो 1121 ढुङ्गे दाई। टिप्पर हाल्नु न के। हाम्रो साहुज्यूको ढुङ्गे सेट यो जाँदैछ आफ्नो 1121 काठमाडौँ। धावनेको उकालोमा जाम लागेर हालत खराब भइरहेछ। एउटा गाडी पल्ट्या रहेछ यार तलतिर।
दुईटा गाडी हो कि पल्टा एउटा हो?
एउटा हो, कन्टेनर पल्ट्या थियो, उता ट्रालामा अड्क्या थियो बाह्र जग्गामा।
लोड गाडी हो वर्षको अगाडि।
अँ।
हाम्रो त लास्टै ठुलो छ त यार।
अरू उस्तादे।
गाडी त एकैछिनमा यत्रो लाइन लाग्यो यार। अगाडि बाटो क्लियर छ अरे।
यो राजधानी एक्सप्रेसको बाटो हो, हालत यस्तो छ, धेरै नाजुक।
खान त खायो, अगाडि गएर बिगारिदिने केटाहरूले।
टिप्परले मौसम तोडिदियो यार। तार वाला तार त्यो टिप्परले मौसम तोडिदियो अरे।
गाडी थप्ने कि उता अलिकति।
आजको ट्रिप चाहिँ हाम्रो फेरि काठमाडौँको थियो। अहिलेसम्म हामी टायरहरू त खतम थियो, त्यसले गर्दाखेरि अलिकति ढिला भयौँ राति। तर बाटो चाहिँ कहीँ पनि जाममा परेका थिएनौँ।
अहिले यहीँनिर आएर अलिकति जाममा पऱ्यौँ र सोधेको यहाँभन्दा अगाडि पनि बाटो क्लियर छ अरे। अनि फेरि त्यो मुगलिनबाट अगाडि गइसक्दाखेरि चाहिँ हल्का बाटो कता कता बन्द हुन्छ अरे, अलिअलि जाम पर्छ अरे भन्न खबर सुन्नमा आयो। लामो कन्टेनरवाला चाहिँ पल्टेको रहेछ, अनि ट्रकमा पनि छोएको रहेछ, पछाडि ट्याङ्कर रहेछ त्यसमा पनि छोएछ, त्योभन्दा पछाडि पनि अर्को एउटा ट्राला रहेछ, त्यसलाई पनि असर गरेर गाडी कोल्टेको रहेछ। अनि त्यो चाहिँ बर्दाघाट बजार हो कि सायद, हो त्यो चाहिँ बर्दाघाट। अनि यो चाहिँ दाउन्नेको उकालो सुरु भयो। यहाँनिरबाट जाम एकदम लागिरहेको छ, हामी पनि थोरै जाममा परेका थियौँ। अब भ्लग त स्पेसल त्यस्तो केही अब काठमाडौँ नेपालगञ्ज काठमाडौँ भनेर बनाएर हालिसकेको छु मैले होइन। अब यसचोटिको काठमाडौँ भ्लग भन्ने त भएन, तर नयाँ ठाउँमा जाँदाखेरि फेरि बनाउने छु। आजको यात्रा, आजको भिडियो, यो भिडियोलाई चाहिँ यहाँनिर खतम गरौँ। हाम्रो यात्रा काठमाडौँको लागि सुरु भइरहेको छ, हामी बिच बाटोमै छौँ। यात्रालाई हामी अब आफ्नो गन्तव्यतर्फ अगाडि लम्किन्छौँ। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।